सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज यहाँहरूको बीचमा म उत्साहको वचन लिएर आएको छु। एउटा सफल व्यक्ति हुँ म, एउटा सकारात्मक व्यक्ति हुँ, ममा एउटा असल गुण छ, ममा सहनशीलको गुण छ, ममा आदरणीयताको गुण छ, ममा आशिषको गुण छ, ममा अब्राहमको आशिष छ भनेर हामी असल कुराहरू हेर्दछौँ भने, मैले पनि केही न केही गर्छु भनेर हामी त्यो कुरा सोच्दछौँ, त्यो कुरा हामी हेर्दछौँ भनेपछि चाहिँ हाम्रो जीवनमा पनि हामीले केही न केही आशिषहरू ल्याउँदछौँ। हामीले पनि हाम्रो जीवनमा असल कुराहरूको उपभोग गर्न पाउँदछौँ। हामीले उपभोग गऱ्यौँ भने हाम्रो परिवारले पनि त्यो कुराहरूलाई असल कुरा हामी चाख्न पाउँछ, महसुस गर्न पाउँदछ। त्यस कारणले तपाईँ र म चाहिँ हाम्रो जीवनलाई चाहिँ एकदम असल कुरा देख्न तपाईँ र म आजदेखि सिकौँ। यदि तपाईँ र म चाहिँ गलत कुरा हेरिरहेका छौँ भने, गलत कुरा हामी देखिरहेका छौँ भने आज अहिलेदेखि नै त्यो कुरालाई छोडेर तपाईँहरू असल कुरालाई हेर्नुहोस्, असल चिजलाई तपाईँ हेर्नुहोस्। यदि तपाईँको साथी सङ्गत खराब छन् भने त्यो साथी सङ्गत छोडिदिनुहोस्। तपाईँ छोड्दै गर्दा तपाईँलाई दुःख हुँदछ, तपाईँलाई पीडा हुँदछ, ओ मेरो एउटा साथी गुमाएँ, ओ मेरो एकदम एकदम मिल्ने आफन्त मैले गुमाएँ भनेर तपाईँलाई दुःख कष्ट हुँदछ। तर जब तपाईँहरूले त्यो कुरा, त्यो खराब मानिसको सङ्गत छोड्नुहुन्छ, खराब साथीको सङ्गत छोड्नुहुन्छ, असल चरित्र भएको साथीको सङ्गत गर्नुहुन्छ नि, तपाईँको जीवन त्यो छोड्दै गर्दा तपाईँलाई पीडा हुन्छ, कष्ट हुन्छ, दुःख हुँदछ। तर तपाईँ त्यो कुरा छोडिसकेपछि तपाईँ असल बाटोमा लाग्नुभयो भने तपाईँको जीवनमा आशिष आउँदछ, तपाईँको जीवनमा उन्नति आउँदछ, तपाईँको जीवनमा फलिफाप हुँदछ, तपाईँको जीवनमा आशिषित कुराहरू आउँदछ। त्यस कारणले तपाईँले कस्तो मानिसहरूसँग सङ्गत गर्दै हुनुहुन्छ, तपाईँले कस्तो कुराहरू हेरिराख्नु भएको छ, तपाईँले कस्तो कुरा सोचिराख्नु भएको छ, त्यसले चाहिँ तपाईँको जीवनमा धेरै फरक पार्छ। त्यसले तपाईँको जीवनलाई निर्धारण गर्दछ, त्यसले तपाईँको जीवनलाई डिबेट गर्दछ। त्यसै कारणले तपाईँ र म चाहिँ होसियार हुनु एकदम जरुर छ है। अहिले चाहिँ धेरै समस्या, अहिले चाहिँ संसारमा हेर्ने हो भने धेरै खालको चिजहरू छन्। हाम्रो अहिले क्षणिकलाई हेर्दा चाहिँ त्यो कुराले हामीलाई आनन्द दिन सक्ला है, त्यो कुराले हामीलाई उन्नति र प्रगतितिर पुर्याउन सक्ला, तर त्यसले भविष्यमा के गर्दछ, त्यसले भविष्यमा असर पुर्याउँदछ कि आशिष पुर्याउँदछ, त्यही कुरा हामी हेर्नु एकदम जरुर छ। हो, तपाईँ र म चाहिँ अहिले अरूलाई ठग्दै गर्दा, अरूलाई लुट्दै गर्दा तपाईँ र मलाई खुसी हुन्छ, आनन्द हुन्छ होला अहिलेको हेर्ने हो भने, तर त्यसले भविष्यमा के गर्दछ, त्यसले भविष्यमा शान्ति छ कि छैन, त्यसले उद्धार छ कि छैन, त्यसले आनन्द छ कि छैन, त्यो कुरा हामी हेर्नु एकदम जरुरी छ। हो, अहिले हामीलाई अरूलाई ठकौला, अरूलाई लुटौला, तर त्यो एकचोटि हामीलाई त्यो एक क्षणिक चाहिँ हामीले चाहिँ खुसी प्राप्त गर्दछौँ, तर अरू कसैले हामीलाई ठग्ने व्यक्तिहरू आउँदछ, अरू कसैले हामीलाई लुट्ने व्यक्तिहरू आउँदछ। हामी यदि लुट्यौँ, हामीले अरूलाई ठग्यौँ भने एक दिन हामी झ्यालखानामा जानुपर्दछ। अनि त्यो झ्यालखानामा सङ्घर्षका साथ, कष्टका साथ हामी झ्यालखानामा कहिले निस्किने हो भनेर अनि हामी त्यो दिनहरू कुर्दै गर्दा बेला त्यो दुःखको समय, त्यो कष्टको समय हाम्रो जीवनमा आउनुभन्दा अगाडि तपाईँ र म चाहिँ सङ्गत छोड्नु र असल कुरा हेर्नु एकदम जरुर छ। त्यसै कारणले तपाईँ र मेरो जीवनको शरीर बत्ती भनेको नै हाम्रो आँखा हो। हामीले असल कुराहरू देखौँ, असल कुराहरू सोचौँ, असल सङ्गत गरौँ, खराब सङ्गत होइन, खराब सोचाइहरू होइन, खराब कुरा हेर्न होइन, तर असल कुरा हामी हेरौँ। यसकारण 36मा यस्तो लेखेको छ, यदि तिमीहरूको सम्पूर्ण शरीर उज्यालोले पूर्ण छ भने तथा कुनै भाग अँध्यारो छैन भने त्यो सम्पूर्ण उज्यालो हुन्छ, जसरी बत्तीको किरणले मानिसहरूलाई उज्यालो दिन्छ। हालेलुया, हालेलुया। त्यसै कारणले तपाईँ र मेरो सम्पूर्ण शरीरको बत्ती भन्नु नै हाम्रो आँखा हो। त्यस कारणले हाम्रो आँखालाई हामी ठिक पार्नु पर्दछ। तपाईँ र म चाहिँ हामीले असल कुरा देखेका छैनौँ होला, असल कुरा हामी सोचिरहेका छैनौँ होला। हाम्रो जीवन, म को हुँ र म किन यो संसारमा आएको छु, म पृथ्वीमा बाँच्नुको कारण के हो, म पृथ्वीमा रहनुको कारण के हो भनेर तपाईँ हाम्रो जीवन के हो भनेर हामीले त्यो थाहा गरेका छैनौँ होला। यदि तपाईँहरूले थाहा गर्नुभएको छैन भने तपाईँहरूलाई म 3 चिज भनिसकेको छु। तपाईँले आफ्नो जीवनमा आफ्नो आँखालाई चाहिँ ठिक पार्नुहोस्, असल कुरा हेर्नुहोस्, असल कुरा सोच्नुहोस्। र दोस्रो नम्बरमा तपाईँलाई म के भन्छु भनेपछि असल कुरा सोच्नुहोस्, तपाईँहरूले असल कुराहरूलाई तपाईँ सुन्नुहोस् है। असल कुरा तपाईँ सुन्नुहुन्छ नि, तपाईँ जब त्यो कुरा तपाईँ सुन्नुहुन्छ तपाईँको दिमागमा रिपिट हुँदछ, जब रिपिट हुँदछ तपाईँले त्यो असल असल कामहरू गर्न खोज्नुहुँदछ। अनि तेस्रो नम्बरमा तपाईँलाई म के भन्न छु भनेपछि तपाईँले सङ्गत छोड्नुहोस्। तपाईँले असल सङ्गत, कस्तो सङ्गत गर्दै हुनुहुन्छ त्यो सङ्गतले फरक पार्दछ। तपाईँले असल सङ्गत गर्नुहोस्। तपाईँ जब असल सङ्गत गर्नुहुन्छ नि, तब तपाईँको जीवनमा असल कुराहरू आउँदछ। तपाईँको साथी कस्तो छ? एउटा असल चरित्र भएको साथी छ भने तपाईँ अवश्य एक दिन न एक दिन तपाईँ असल चरित्र हुनुहुनेछ। त्यसै कारणले तपाईँले जब असल सङ्गत गर्नुहुँदैछ नि, उसमा भएको असल चरित्रका गुणहरू तपाईँले थाहा गर्नु पाउनुहुनेछ। उसलाई तपाईँहरू दिनरात तपाईँहरू हिँड्दै गर्दा, त्यससँग कुरा गर्दै गर्दा, हाँस्दै गर्दा, बस्दै गर्दा, जीवनको यात्राहरू हामी दौडिँदै गर्दा चाहिँ ऊ कसरी यस्तो असल चरित्र भयो, कसरी यो सफलता व्यक्ति भयो, कसरी सफलता प्राप्त भएको व्यक्ति भएको छ, यसको नाउँ किन चलेको छ भने हामी त्यो कुरा हामी हेर्दै गर्दा, हामी खोज्दै गर्दा चाहिँ ए यो को रहेछ कारण, यसरी पो ऊ चाहिँ असल चरित्र भएको रहेछ भनेर हामी चाहिँ त्यो कुरा हामी खोज्दछौँ। खोज्यौँ भनेपछि चाहिँ हामी भेटाउँदछौँ र हामी अन्तिम घडीमा, अन्तिम क्षणमा हामी पनि एउटा असल व्यक्ति हुँदछौँ, एउटा असल चरित्र भएको, एउटा असल गुण भएको हामी व्यक्ति हुँदछौँ र हामी पनि एउटा असल सफल व्यक्ति बन्न सक्छौँ। त्यस कारणले हाम्रो सङ्गत कस्तो छ त्यसले हामीलाई हाम्रो जीवनमा धेरै फरक पार्दछ। यहाँहरूको बिचमा मैले वाचन गरिसकेको छु, यहाँहरूको बिचमा मैले प्रस्तुत गरिसकेको छु। यदि तपाईँहरू पनि खराब सोच्दै हुनुहुन्छ भनेपछि अहिले त्यो खराब सोच्ने कुरालाई बाट ट्याग्नुहोस्, त्योबाट निस्कनुहोस्। अहिले तपाईँहरू निस्कनुहोस् र असल कुराहरू तपाईँ देख्ने काम गर्नुहोस्, देख्ने, हेर्नुहोस्, सोच्नुहोस् तपाईँ। अनि दोस्रो नम्बर, तपाईँ असल कुरा सोच्नुहोस्, असल कुरा सुन्नुहोस्। जब तपाईँ असल सुसमाचार सुन्नुहुन्छ तपाईँको जीवन असल हुँदछ। जब असल कुरा तपाईँको मनमा तपाईँ मनन गर्नुहुन्छ तपाईँको जीवन असल हुँदछ। र तेस्रो नम्बर, तपाईँको सङ्गत कस्तो छ? तपाईँ यदि खराब सङ्गतमा हुनुहुन्छ भनेपछि त्यो खराब सङ्गतबाट निस्कनुहोस्, असल सङ्गत गर्नुहोस्, असल चरित्र भएका, असल गुण भएका मानिसहरूसँग सङ्गत गर्नुहोस्, तपाईँको जीवन असल हुँदछ। अनि तपाईँको जीवन जब असल हुँदछ नि, तपाईँले उन्नति पाउनुहुनेछ, तपाईँले सफलता पाउनुहुनेछ, तपाईँले आशिष पाउनुहुनेछ। तपाईँको जीवनमा तपाईँले धेरै असल कुराहरू, आशिषका कुराहरू तपाईँ अनुभव गर्न पाउनुहुनेछ। तपाईँ हिजोका दिन अरूसँग माग्दै हुनुहुन्थ्यो भने, अरूसँग तपाईँ अरूबाट केही आशा गर्दै हुनुहुन्थ्यो भनेपछि तपाईँ जब यी तीन चिज तपाईँले आफ्नो जीवनमा अनुभव गर्नुहुन्छ, यी तीन चिज तपाईँले आफ्नो जीवनमा लागू गर्नुहुन्छ नि, तपाईँ अरूबाट आशा गर्ने व्यक्ति होइन, तर अरू कसैलाई आशा दिने व्यक्ति तपाईँ बन्नुहुनेछ। Hallelujah, praise the Lord, praise the Lord. परमेश्वरको महिमा भएको छ वचन पढाइबाट। तपाईँहरूलाई पनि यो वचनले जीवन दिएको होस्, तपाईँहरूले पनि यो वचनले तपाईँको जीवनमा केही जीवन परिवर्तन ल्याएको होस्, म यो भन्न चाहन्छु। तपाईँहरू पनि आफ्नो जीवनलाई निहाल्नुहोस्, हेर्नुहोस्, मैले के देखिरहेको छु, मैले के सोचिरहेको छु, मैले के सुनिरहेको छु, मैले कस्तो साथीहरूसँग सङ्गत गरिरहेको छु। यदि तपाईँ खराब सङ्गत गर्दै हुनुहुन्छ भने निस्कनुहोस्, अहिले निस्कनुहोस्। जब तपाईँ अहिले निस्कनुहुनुहुन्छ, भोलिका दिनहरूमा तपाईँले आशिष र उन्नतिमा तपाईँ प्रगति गर्नुहुनेछ, असल कुराको अनुभव गर्नु पाउनुहुनेछ। तर यदि तपाईँ निस्कनु हुनु भएन भने तपाईँ आज त तपाईँ यो यस्तो दुःख र कष्टको हालतमा हुनुहुन्छ, तर भोलि झन् दर्दनाक तपाईँको जीवन हुनेछ, झन् कष्टदायक तपाईँको जीवन हुनेछ। त्यसै कारणले समय छँदै अहिले नै तपाईँ त्यो कुराहरूबाट निस्कनुहोस् र असल कुरा सोच्नुहोस् भन्न म तपाईँहरूलाई चाहन्छु। हुन्छ, वचन पढाइबाट परमेश्वरको महिमा भएको होस्, तपाईँको भलो भएको होस् र प्रभुको महिमा भएको होस्। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।